अब चप्प यो ओटमिल, यसमा अब अन्डा फुटालौँ। अन्डा अलि सानो परेछ, यसरी फुट्नुपर्ने हो। फुट्यो फुट्यो फुट्यो, एउटा अन्डाले पुग्छ। हिजो दुईवटा हालेको धेरै भयो। अब यसमा अलिकति दुध हालौँ। यो दुध हाल्नुपर्छ, यो नेचुरल दुध। दुध हालेपछि धेरै राम्रो। घरमा प्याज स्याज रहन्छ, सीताराम टोलीले प्याज बन्देज गरेर यसो घरमा प्याज स्याज हालौँ भन्ने छैन होइन। अब फुल प्रोटिन ओट प्लस दुध हालेपछि यो गरेर चट्ट लगायो यो ग्राइन्डर। अब यसलाई यस्तो गऱ्यो, यति भएपछि भयो। अब यसलाई खोलौँ होइन। अब यो क्यामेरालाई सिफ्ट गरौँ, यता यता सिफ्ट गरौँ। यो भनेको हाम्रो ऐनो भयो होइन। यहाँ तापामा अब तेल तातिसक्यो, यसलाई हल्का उ गरौँ। अन्डा फुर्र भइसक्यो, यसलाई हल्का चेक गरौँ अन्डालाई होइन। Okay, not bad. तलपट्टि हल्का ठोस पदार्थ तलपट्टि जम्ने हुने भएर यसलाई यस्तो गरेर चलाइदिएपछि त्यस्तो हुन्छ। अब यहाँ झोल कुट्टाइसक्यो, त्यो त तपाईँहरूले देख्नुभयो। अब यसलाई यस्तो गरेर अब यहाँ यसरी अब आगो कम गर्नुपर्छ हाल्ने बेलामा, नत्र स्याट्ट बनाउनेमा लाउँछ। यसरी हालिदिएपछि यो ओटमिलवाला अम्लेट प्लस दुध बन्यो भनेर अब यसलाई यसरी हालेपछि यसको यस्तो छ यसको रूप। मेरो खाजाको अर्को भाग यता छ, अर्को भाग यता छ कफी। अब यसलाई यस्तो गरेर यहीँ राखौँ है एकछिन। यसको चाहिँ म्याक्सिमम् सदुपयोग गर्नुपर्ने भएको हुनाले अब यसलाई यस्तो गरेर झिक्नु पर्यो। सबै ओटमिलहरूको पदार्थ फारू गर्नु बानी होइन, फारू गर्ने बानी भएको भएर सबै कुरा हाल्नुपर्छ यसरी पुरो। अनि त्यसपछि अनि फेरि यसमा अब हल्का धुनु पऱ्यो यसलाई। धुनेलाई चाहिँ यता जाउँ, यस्तो गरेर यस्तो गरेपछि यो पखालिसक्यो होइन। ओके, यो पाक्न लागिसक्यो। त्यही पनि यसलाई एकछिन ढाकिदिउँ। ढाकेपछि यसको त्यो बाफले माथिको भाग पाक्छ, फर्काउन सजिलो। यो बेलामा यो थालहरू राखौँ। यो हाम्रो ग्राइन्डर मेसिन राखियो होइन। अब कफी यस्तो बनिसकेको अवस्थामा कफीलाई चाहिँ यसरी समातेर एउटा कपडाको सहायताले समात्ने कफीलाई। कफी चाहिँ यता आयो, यो चाहिँ this is black coffee होइन, ब्ल्याक कफी छ यो। यो ब्ल्याक कफी चट्टै त्यो कफी खाएपछि ज्यान तात्छ। यसलाई फेरि यहाँ राखौँ। अनि त्यो गरेर हाम्रो के अरे आलेको भान्जालाई फोन गरेर बोलाएको, फोनै उठाएनन्, ढाँटेर बाहिर छु भने। कफी खान्थे कि मगर मान्छेले रक्सी खाने हुन्, रक्सी त अब हाम्रो बाहुनकोमा चल्दैन, त्यही भएर कफीसम्म खुवाउनु पऱ्यो भनेर फोन गरेको उठाएनन् होइन। अब यो दुधको ठाउँमा अन्डा, अन्डाको ठाउँमा that's it, यो कफी। अब हाम्रो पकाएको अम्लेट हेरौँ, नाइस। यो फर्काउन सकिन्छ कि सकिँदैन भन्ने यो ठुलो क्वेसन छ। अम्लेट चाहिँ यस्तो बनेको छ। यो अम्लेट भन्दा नि यो ओटमिलको रोटी अन्डा हालेको होइन। यसलाई हल्का यसरी चलाउनु पर्छ कि एकदम सफ्ट हुन्छ यो चिज। ओटमिल सफ्ट, त्यसमाथि दुध र अन्डा हालेपछि त झन् सफ्ट होइन। यसको अब अलिकति यो तलको भाग अझै पनि गिलो भएको भएर यसको आगो बढाइयो होइन। अब आगो बढाएपछि हल्का सफ्ट, हल्का यसको साह्रो हुँदै जान्छ, पानी सुकेर साह्रो हुन्छ। साह्रो भएपछि फर्काउन सजिलो हुन्छ। यस्तो गरेर हान्यो भने पनि बास यस्तो हुन्छ भन्ने मलाई थाहा थियो। फर्काउन खोजेको त खोजेँ, तावै भाँचियो। अब मारगाली खाने भयो। तावा कसो तरिकाले भाँचियो भन्दा स्पेसल तरिकाले भाँचियो। अब मेरो पाउरोटी नि डढ्यो। ला खत्तम बात। अब आगो कम गरौँ। यस्तो के अरे शरीरमा बल धेरै भएपछि भाँडै भाँचिन्छ। अब यो के गर्ने, अब यसलाई यस्तो गरेर उ गर्नु मिल्दैन। के अरे तावाको बिर्को भए त के यो बिँड भए त प्याट्ट फर्काउनु हुन्थ्यो, बिँड छैन। अब यसलाई यस्तो गर्ने, वा साई फर्किन चाहिँ फर्कियो है, लगभग लगभग फर्कियो होइन, पुरै फर्केको भएछ फर्किन त। अब यो स्पेसल भयो। तावा चाहिँ हेर्दाखेरि पनि हाँसो लाउने खाले भयो। तावा भनेर जहिले पनि तावाको चाहिँ बिँड भएको हुन्छ होइन, बिँडै नभएकोलाई तावा भन्ने कि के भन्ने यसलाई होइन। अब यसलाई एकछिन तताउँ। कलर त राम्रै आयो होइन, यसको ब्राउन ब्राउन होइन, तर यसको एउटा मात्रै के गल्ती भयो भने अलिकति यो फुट्यो फर्काउँदा, त्यही पनि ठिकै छ। म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, तावाको एउटा यता गयो। अब यो कता गर्ने, यो जोड्नु पनि मिल्दैन। अब फेरि यो पैसा नभए बेलामा तावा किन्नु पऱ्यो भने त समस्या हुन्छ, फेरि भोलि पनि रोटी खाने मफैले नै हो। ठिक छ, केही छैन। यही कफी खाएर चाखौँ। बडा ल यो तरकारी पनि बन्यो। तरकारी त के भन्नु, यो रोटी बन्यो मेरो ब्रेकफास्ट होइन। म यसलाई आगो बन्द गरिदिउँ अनि यसलाई झिकिदिउँ। अब झिक्न गाह्रो छ फेरि, एउटा टिरिक लाउनु पऱ्यो। के टिरिक भन्दा यो अघिको यो कफी समातेको कपडाले यसलाई यसरी समात्ने होइन, एउटा यस्तो कपडाले यसलाई समातेर, ए तातो तातो तातो। यस, this is तावा। अनि यो चाहिँ रोटी। ओके, ल मेरो खाजा सेट रेडी। ग्यास बन्द भयो। जहिले पनि पकाइसकेपछि ग्यास बन्द भयो कि भएन भने चेक गर्नु। 8 मिनट लागेछ भिडियो। यो मेरो रोटी, के अरे गाजर, सुन्तला, सेउ अनि ब्ल्याक कफी। That's it. धन्यवाद। अब भोलि भेटौँला। भोलि त नहुन सक्छ, अर्को शनिबारतिर स्पेसल खाजा पकाएको भिडियो आउनेछ। त्यति बेलासम्मको लागि आफ्नो ख्याल गर्दै गर्नुहोला, स्वास्थ्य चिज खानुहोला, ज्यान बढाउनु होला। धन्यवाद।